आज हामी एउटा यस्तो राशिको गहिराईमा डुब्न जाँदैछौँ जसको आत्मा आकाश जस्तै फराकिलो छ, जो बन्धनमा रहन होइन, अनन्त क्षितिजको खोजीमा निस्कन जन्मेको हुन्छ। ल, सुरु गरौँ धनु राशिको यो रोमाञ्चक आरोहण। वाह, यो एउटै वाक्यले धनु राशिको पूरा कथा भन्छ, होइन त? यो उनीहरूको जीवनको घोषणापत्र नै हो कि उनीहरू यहाँ बाँधिन आएका होइनन्, बरु सीमाहरू पार गर्न आएका हुन्। हाम्रो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाटो हो स्वतन्त्रता। धनु राशिको आत्मामा स्वतन्त्रताको यस्तो गहिरो भोक हुन्छ नि कि यही भोकले उनीहरूको जीवनको हरेक निर्णयलाई बाटो देखाउँछ। यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने धनु राशिको लागि स्वतन्त्रता एउटा विकल्प होइन, यो त सास फेर्नु जस्तै हो। उनीहरूलाई बाँध्न खोज्नु त ठिक त्यस्तै हो जस्तो बगिरहेको नदीलाई रोक्न खोज्नु, त्यो सम्भव नै छैन। उनीहरूको अस्तित्व नै गति र खोजमा टिकेको हुन्छ। त्यसो भए स्वतन्त्रताको यही आगोले उनीहरूको जीवनलाई कस्तो आकार दिन्छ त? यही आगो उनीहरूको जीवनको इन्धन बन्छ, जसले उनीहरूलाई साहसिक कार्य र सत्यको कहिल्यै नरोकिने खोजतर्फ डोर्याइरहन्छ। उनीहरूको लागि एउटै रुटिनमा फस्नु वा एकै ठाउँमा बसिरहनु भनेको त साँच्चै पिञ्जडामा थुनिनु जस्तै हो। उनीहरूको ऊर्जा नै नयाँ कुराको खोजीबाट आउँछ, चाहे त्यो नयाँ देश होस्, नयाँ विचार होस् वा कुनै नयाँ सिप, उनीहरूलाई सधैँ अगाडि बढिरहनुपर्छ। अनि उनीहरूको सिक्ने तरिका पनि एकदमै फरक छ। उनीहरूको लागि ज्ञान भनेको किताबमा मात्रै सीमित हुँदैन। वास्तविक ज्ञान त आफै हिँड्ने आफै छोएर दुनियाँलाई आफ्नै आँखाले हेरेर पाइन्छ भन्ने उनीहरूको मान्यता हो। त्यसैले जीवन नै उनीहरूको सबैभन्दा ठूलो पाठशाला हो। अब यही स्वतन्त्रताको खोजीले उनीहरूलाई सत्यको नजिक पनि पुर्याउँछ, किनभने उनीहरूको लागि झुट दोर्नु वा कुरा बङ्ग्याउनु पनि एक किसिमको बन्धन नै हो। त्यसैले जे मनमा छ, जे सत्य हो, त्यो सिधै बाहिर आउँछ, बिना कुनै फिल्टर। त्यसो भए यस्तो स्वतन्त्र आत्माले सम्बन्धलाई चाहिँ कसरी हेर्छ होला? यो अलि जटिल तर एकदमै रोचक छ। यो कथा हो सम्बन्ध र स्वतन्त्रतालाई सँगसँगै लाने प्रयासको। यहाँ हेर्नुहोस् त, उनीहरू सम्बन्धमा के खोज्छन् र केबाट टाढा भाग्छन्। उनीहरूलाई चाहिन्छ स्वतन्त्रता र स्पेस, तर नियन्त्रण र अधिकार पटक्कै मन पर्दैन। साहसिक कार्य र रमाइलो मनपर्छ, तर भावनात्मक बन्धनले उनीहरूलाई निसासाउँछ। छोटकरीमा भन्दा उनीहरूलाई एक सहयात्री चाहिएको हो, कैदी बनाउने मालिक होइन। यस्तो सम्बन्ध जहाँ दुवैजना सँगै उड्न सकुन्, एकअर्काको पखेटा काट्न होइन। ल, अब अलिकति सन्तुलित दृष्टिकोणले हेरौँ न त। हरेक शक्तिको एउटा छाया पनि त हुन्छ। धनु राशिको पनि उज्यालो पक्षसँगै केही चुनौतीहरू छन् जसलाई बुझ्न जरुरी छ। यो एकदमै चाखलाग्दो छ, हेर्नुहोस् त। उनीहरूको जुन शक्ति हो त्यसैको अर्को पाटो कमजोरी बन्न सक्छ। जस्तै उनीहरू निडर हुन्छन्, तर त्यही गुणले कहिलेकाहीँ आवेगी बनाइदिन्छ। आशावादी हुनु त एकदमै राम्रो हो, तर कहिलेकाहीँ त्यही कारणले प्रतिबद्धताबाट डराउने बानी पनि देखिन्छ। अनि इमान्दार हुनु, त्यो उनीहरूको पहिचान हो, तर कहिलेकाहीँ त्यही कुरा अलिक कटु सुनिन्छ। यही द्वैतवादले त उनीहरूलाई वास्तविक र मानवीय बनाउँछ, होइन र? अब यस्तो स्वभाव भएको मान्छेलाई कस्तो काममा मन लाग्ला त? पक्कै पनि त्यस्तो काम जहाँ विस्तार होस्, वृद्धि होस्, जस्तै यात्रा, शिक्षण, कोचिङ, मिडिया वा उद्यमशीलता, जहाँ हरेक दिन नयाँ चुनौती होस्, जहाँ उनीहरूले आफ्नो सीमालाई फराकिलो बनाउन पाउँछन्, त्यहाँ उनीहरू साँच्चै चम्किन्छन्। ल, अब हामी यो यात्राको शिखरमा पुग्दैछौँ, अन्तिम आरोहण। यो धनु राशिको सबैभन्दा गहिरो पक्ष हो। कसरी एक यात्री एक दार्शनिक र मार्गदर्शकमा बदलिन्छ त्यसको कथा। किनभने उनीहरूको यात्रा बाहिरी संसारमा मात्रै हुँदैन, त्यो भित्री संसारमा पनि चलिरहेको हुन्छ। उनीहरू ठाउँहरू मात्रै खोज्दैनन्, उनीहरू जीवनको अर्थ पनि खोज्छन्। उनीहरूको घुमफिर केवल रमाइलोको लागि होइन, त्यो त सत्यको गहिराईमा पुग्ने एउटा आध्यात्मिक खोज हो। यो रूपान्तरणको बाटो हेरौँ न, कस्तो सुन्दर छ। सुरुमा उनीहरू हुन्छन् एक अन्वेषक, जसलाई केवल जिज्ञासाले डोर्याएको हुन्छ। त्यसपछि चुनौतीहरू सामना गर्दै उनीहरू बन्छन् एक साहसी। तर एक दिन उनीहरू सोच्न थाल्छन्, यो सबै किन? र उनीहरू दार्शनिक बन्छन्। अनि अन्त्यमा आफ्नो यात्राबाट पाएको ज्ञानलाई अरूमा बाँड्दै उनीहरू एक शिक्षक वा गुरुको भूमिकामा पुग्छन्। वाह! उनीहरूको धनुषबाट निस्किएको त्यो साहसको आगोको तीर बिस्तारै बिस्तारै ज्ञानको प्रकाशमा बदलिन्छ। उनीहरूको यात्राको अन्तिम लक्ष्य भनेकै यही हो, ज्ञान प्राप्त गर्नु र त्यो ज्ञानले अरूको बाटो पनि उज्यालो बनाउनु। र अन्त्यमा यो एउटा प्रश्न जुन धनु राशिले हामी सबैसँग सोध्छ, के जीवन साँच्चै बाँधिनको लागि हो वा संसार खोज्नको लागि? के हाम्रो उद्देश्य सीमाभित्र बस्नु हो वा ती सीमाहरू तोडेर आफ्नो सम्भावनाको अनन्त आकाशमा उड्नु हो? यही प्रश्नमा सोच्दै गर्नुहोला। आजको लागि यति नै।